भगवान श्रीकृष्ण जब द्वारकामा हुनुहुन्छ त्यतिखेर कृष्णका एकजना मित्र छन् कि कृष्ण स्यासे सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। एकजना सुदामा नामका ब्राह्मण छन्। मित्रता सुदामा र कृष्णको कहाँ हुन गयो भन्दा गुरुकुलमा पढ्नको लागि जानुभएको छ कृष्ण बलराम। कृष्ण बलरामलाई पढाउने गुरुको नाम हो सान्दीपनी गुरु। कृष्ण बलराम भनेर नाम राख्ने गुरुको नाम हो गर्ग गुरु। त यहाँ सान्दीपनी गुरु आश्रममा पढ्न जाँदा सुदामा ब्राह्मण पनि पढ्न आउनु भएको छ। उमेरमा सुदामा अलिक ठुलो, कृष्ण अलिक सानो, तर दुईजनाको यति मन मिल्यो, यति मन मिल्यो नि एकछिन पनि नछुट्टिने। उमेरभन्दा पनि मित्रता मनको कारणले हुन्छ। मन मिल्दा मित्रता भयो, मन मिलेन भने समान उमेरमा पनि हुँदैन। त एकछिन नछुट्टिने, सँगै पढ्ने, सँगै खेल्ने, सँगै घुम्ने, सँगै खाने। अनि गुरुकुलको नियम थियो, आज पढाएको पाठ भोलि बुझाउन सकेन भने जङ्गलमा गएर दाउरा ल्याउनु पर्ने नियम। एक दिन कृष्ण बलरामले पाठ बुझाउन सक्नु भएन। गुरुले भन्नुभयो, सुदामा नियम हो, जाऊ जङ्गलबाट दाउरा ल्याउनुपर्छ। सँगसँगै कृष्णतिर फर्केर भन्नुहुन्छ, कृष्ण साक्षात् परब्रह्म परमात्मा नै यहाँ मानव बनेर अहिले मेरो गुरुकुलमा पढ्नको लागि भनेर आउनुभएको छ। प्रभु हजुर साक्षात् ब्रह्म हुनुहुन्छ, तर मेरो लागि विद्यार्थी। गुरुकुलको नियम म पनि पालन गर्छु र अरूलाई पनि पालन गराउँछु। तसर्थ जानु जङ्गलमा गएर दाउरा त तिमीले पनि ल्याउनुपर्छ। गुरुले आज कृष्णलाई पनि त्यो शासन लगाउनु भयो, किनकि यद्यदाचरते श्रेष्ठ तत्तदेवे तरो जन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। ठुलाले जे गर्दछन् सानाले त्यही गर्दछन्, गर्नुपर्ने कुरा त्यही हो भनी त्यसैमा भर पर्दछ। त यहाँ कृष्णले पनि भन्नुभयो हुन्छ। अब दाउरा लिनलाई जङ्गलतिर जान लाग्दाखेरि गुरुआमाले ल्याएर कृष्णको हातमा थोरै चिउरा राखिदिनु भयो। के कृष्ण भोक लाग्दा तिमीहरू दुईजना बाँटेर खानु है। कृष्ण र सुदामा चाहिँ जङ्गलमा आउनुभयो। कृष्ण प्रभु रुखमाथि चढ्ने बेलामा सुदामालाई चुराको पोको थमाउनु भयो। दाउरा झार्दै हुन्छ, कृष्णले सुदामालाई भेला गर्दै हुनुहुन्छ। सुदामालाई भोक लाग्यो, आफ्नो भागको चुरा खान्छ, दुई भाग लगाएर खानुभयो। पेट भरिएन, विचार गर्नुभयो कृष्णको भागको चुरा पनि खान्छु, सोध्यो भने पोख्यो भनिदिन्छु भनेर एक मुठी छर्नुभयो र अरू खानुभयो। कृष्ण रुखबाट तल झरिसकेपछि दाउराको बिटा बाँधेर मित्रभर भोक लाग्यो, अब चिउरा खाउँ गुरु आमाले दिनुभएको भन्दा सुदामाले भन्नुभयो, कन्हैया के को खान चिउरा, चिउरा त पोख्यो, कहाँ पोख्यो भन्दा ओ त्यहाँ लो हेर न भनेर त्यो छरिएको एक मुठी देखाइदिएपछि कृष्ण प्रभुले मनमा नै विचार गर्नुभयो, सुदामा एक त अर्काको भाग खानु, माथिबाट झुटो पनि बोल्नु होइन, बरु एक मुठी पनि छर्नुको सट्टा मेरो साथीले खाओस् भनेर छोडेको भए त्यसले थोरै भए पनि त भोक मेटाउँथ्यो नि, म त्यो पनि छर्न उत्तम सम्झिनु भएन। जानुहोस्, तपाईँ त मनको दरिद्र हुनुहुँदो रहेछ, तपाईँ दरिद्र बन्नुहुनेछ, श्राप दिनुभयो। मनको दरिद्र हुनुहुँदो रहेछ। कोही धनका दरिद्र हुन्छन्, धन छैन, धनका दरिद्र दरिद्र होइन, धनका दरिद्रलाई भलै नभएको गरिब भनौँला, तर हुँदा हुँदै पनि मनका जो दरिद्र हुन्छ नि, मनका साह्रै लोभी हुन्छ नि, दरिद्र भनेको तिनीहरूलाई नै भनिन्छ। हुँदा हुँदै पनि काहीँ केही हुँदै हुँदैन, हात खोल्दै खोल्दै। त्यो कृष्ण प्रभुले त्यसरी मनमा नै भन्नुभयो, आउनुभयो। गुरुकुलमा बस्दै गर्दाखेरि साक्षात् परब्रह्म परमात्मा फेरि पनि मनुष्य बनेर आउनु भएको छ, त्यही भएर पढ्न जानुभयो, नपढिकन हुँदैन भनेर भनिन्छ। 64 दिनमा नै भगवान्ले सारा शिक्षा प्राप्त गर्नुभयो। अब भगवान कृष्ण बलराम गुरुसँग बिदा माग्न जानुभयो। गुरुदेव हामी अब जान्छौँ घर, हजुरलाई गुरु दक्षिणा के टक्र्याउँ? मलाई त केही माग्नु छैन, गएर गुरुआमालाई भन। गुरुआमालाई भन्दा गुरुआमाले भन्नुभयो, प्रभु सामान्य मान्छेसँग सामान्य कुरा माग्ने, अब हजुरहरू साक्षात् परब्रह्म हुनुहुन्छ, हजुरहरूसँग सामान्य कुरा के माग्नु? यसो गर्नु न, मेरो एउटा छोरा आजभन्दा 10 वर्ष अगाडि समुद्रमा नुहाउन जाँदा डुबेर मरेको छ, त्यसलाई बचाएर ल्याइदिनुहोस्। त ब्रह्म परमात्मा भगवान हुन्छ। जानुभयो समुद्रसँग सोद्धा समुद्रले भने म भित्र पञ्चजन नाम गरेको राक्षस छ, सायद त्यसले खायो होला, मैले त केही गरेको छुइनँ। भगवान जानुहुन्छ, त्यो पञ्चजन राक्षसलाई मार्दा त्यहाँ गुरुपुत्रको अवशेष त भेट्नुहुन्न, पाञ्चजन्य शङ्ख भेट्नुभयो। भगवान्ले त्यही पाञ्चजन्य शङ्ख फुक्दै फुक्दै यमलोकमा गएर गुरुको 10 वर्ष अगाडि मरेको पुत्रलाई बचाएर ल्याइदिनु भयो, गुरुआमाको काखमा राखिदिनु भयो। भगवान भनेकै यही हो, जो सबै कुरा गर्न सक्ने, कि आज 10 वर्ष अगाडि मरेको पुत्रलाई पनि भगवान्ले बचाएर ल्याएर काखमा राखिदिनु भयो। अब त्यहाँबाट हिँड्न लाग्नुभयो नि, भगवान सुदामालाई भेट्न जानुहुन्छ। त्यतिखेर सुदामाले पनि थाहा पाइसक्नु भएको छ कि अब कृष्ण जाँदै हुनुहुन्छ। अध्ययन गरिसकेर सुदामा रुँदै बस्नुभएको थियो। कृष्णले गएर भन्नुभयो, मित्रवर अब म त बिदा माग्न आएको, सँगै बस्यौँ, सँगै खेल्यौँ, सँगै खायौँ, मबाट केही त्यस्ता गल्ती भएको भए क्षमा गर्नुहोला मित्रवर भन्दा अब सुदामा दुईटै आँखाबाट आँसु बलिन्द्र खसाल्दै रुँदै रुँदै भन्नुहुन्छ, श्याम सुन्दर, अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ गएपछि मैले यहाँ बसेर के गर्नु? मैले बुझिसकेँ सारा सारा विद्याको सार भनेको अन्तिममा कन्हैया हजुरको नाम जप्नु मात्रै रहेछ, त्योभन्दा परतिर अरू केही रहेन रहेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले अन्तिममा पाटन हस्पिटलमा क्यान्सर रोगले ग्रस्त भएर सुत्दा कृष्ण परमात्मालाई सम्झेर पुकारा गर्नुभएको छ, हे प्रभु, हे परमात्मा, जीवनमा बल र वंश छौन्जेल कहिले तपाईँ हुनुहुन्छ भन्ने विचार गरिनँ, कहिले हजुरको लागि केही गर्नुपर्छ भन्ने ख्याल पनि गरिनँ, तर आज यो अवस्थामा मैले थाहा पाउँदैछु कि हजुर बाहेक अरू केही पनि सहारा हुँदैन रहेछ। कि न भक्ति भो न ज्ञान भो विवेक, आखिर रहेछ श्रीकृष्ण एक। अन्तिममा त हजुर बाहेक अरू केही पनि हुनुहुन्न रहेछ। कवि देवकोटा त्यसरी भगवान्लाई पुकारा गर्नुहुन्छ। त सुदामा भन्नुहुन्छ, कन्हैया अन्तिमको आश्रय भनेको त केवल तपाईँ र तपाईँको नाम मात्रै हो। अब हजुर जाँदै हुनुहुन्छ, म नजानु भन्दिनँ, तर कन्हैया मैले जीवनमा एउटा ठुलो गल्ती गरेको छु, त्यो गल्तीलाई क्षमा गरेर जानु ल, त्यो गल्तीलाई क्षमा गरेर जानु ल। कृष्ण प्रभुले भन्यो, के गल्ती गर्नुभएको छ? सुदामाले आज आफ्नो गल्ती स्वीकार गर्दै भन्नुहुन्छ, हे कन्हैया, त्यो जङ्गलमा हजुरको भएको चिउरा पोखिएको होइन, मैले खाएर पोख्यो भने झुटो बोलेको छु, त्यसलाई क्षमा गरेर जानु होला। यदि क्षमा नगरिकन जानुभयो भने मलाई रात दिन त्यसैले पोलिरहन्छ कन्हैया, मेरो गल्तीलाई माफ गर्नु भन्दै जब सुदामा रुन लाग्नु भयो नि, त्यतिखेर कृष्ण प्रभुले मनमा नै विचार गर्नुभयो, सुदामा त्यहाँ त मेरो भएको चिउरा खाएर माथिबाट झुटो पनि बोल्नु भएको थियो, मैले दरिद्र हुने श्राप दिएको थिएँ, तर ढिलै भए पनि आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो। तपाईँ दरिद्र भन्नु त हुन्छ, तर जब मेरो दर्शनको लागि आउनुहुन्छ नि म भएको ठाउँमा, त्यसपछि अतुल वैभव धन सम्पत्ति सबै कुराको प्राप्ति गर्नुहुन्छ। यसरी मनमा नै फेरि वरदान दिनुभयो। आफ्ना गल्तीलाई त्यतिखेरै नभए मृत्युको शय्यामा सुत्नुभन्दा अगाडिसम्म भए पनि गल्तीलाई स्वीकार गर्नु राम्रो। मैले त्यतिखेर भन्न नहुने गल्ती त गल्ती नै गरेकै भनेर जतिखेर गल्ती स्वीकार गरिन्छ नि त्यतिखेर आधा पाप कम हुन्छ आफ्नो गल्ती स्वीकार गर्दा। त सुदामाले आज आफ्नो गल्ती स्वीकार गर्नुभएको छ। अब सुदामालाई जब भगवान्ले भन्नुभयो नि, सुदामाजी केही छैन, त्यो गल्ती तपाईँले मान्नुभयो होला, मैले मानिनँ र मैले त्यसलाई क्षमा गरेँ। अब त सुदामा भन्नुहुन्छ, बस कन्हैया, मैले गरेको गल्तीलाई हजुरले क्षमा गरिदिनु भयो, योभन्दा परतिर अरू केही चाहिँदैन, योभन्दा परतिर अरू केही चाहिँदैन प्रभु। हे कन्हैया, यो मेरो वाणीले सधैँभरि हजुरको गुणानुवाद गर्न पाओस्, कानले सधैँभरि मैले हजुरको कथा सुन्न पाऊँ, यो हातले सधैँभरि हजुरको सेवा गर्न पाऊँ र यो मनले सधैँभरि हजुरको तीर्थहरूको सेवा र तीर्थहरूमा यो मनलाई रमण गराउन पाऊँ। कि बाणी त्यही हो जब गर्छ गान, कान त्यही हो जब सुन्छ नाम। यो बाणी तब वास्तवमा बाणी पाउनुको सार्थकता हुन्छ, सरस्वती पनि प्रसन्न बन्नुहुन्छ जब यसले हरिकीर्तन गान गर्दछ, हरिकथा गान गर्दछ। कान तब सार्थक बन्छ जब कानले हरिको कीर्तन सुन्छ, हरिको कथा सुन्छ। के बाणी त्यही हो जब गर्छ गान, कान त्यही हो जब सुन्छ नाम।
हात त्यही हो जब गर्छ सेवा, मन त्यही हो तीर्थमा टेवा। हात तब धन्य हुन्छ, यो हात पाउनुको पनि सार्थकता हुन्छ जब यो हातले प्रभुको सेवामा, सेवा कार्यमा यो हात अगाडि बढ्दछ र मन तीर्थमा लाग्दछ। त सुदामाजी धुरु धुरु रुनुहुन्छ। आज त कृष्णको आँखाबाट पनि प्रेमको आँसु खस्यो। दुई मित्र छुट्टिने बेलामा आँसु जीवनमा धेरै खस्छन्, तर प्रेमको खातिर जुन आँसु खस्छ नि त्यो आँसु अमूल्य हुन जान्छ, अमूल्य हुन जान्छ। आँसु खसाल्नु त प्रभु प्रेममा आँसु खसाल्नु। त यहाँ कृष्ण प्रभुले भन्नुभयो, सुदामाजी पछि मलाई भेट्न आउनु है, भेट्न आउनु है भन्दै अब दुवैजना छुट्टिनु भयो। कृष्ण प्रभु आउनुभयो मथुरा, मथुराबाट अब द्वारकामा गएर द्वारकाको द्वारकाधीश भएर बस्नु भएको छ, द्वारकाको मालिक भएर बस्नु भएको छ। अब यता सुदामा ब्राह्मण पढेर आउनुभयो, आफ्नो गाउँमा सुदामापुरीमा जानुभयो। ब्राह्मण पढेर आएपछि यजमानको घरमा रुद्री गर्न जानुहुन्छ, पूजा गर्न जानुहुन्छ, पाठ गर्न जानुहुन्छ, त्यस्तै सेवा पूजाका काम गर्नुहुन्छ। एक दिन यजमानका पत्नीहरूले भने, सुदामाजी दिनभरि दिनभरि हामीहरूको घरमा कार्य गराएर बेलुका घरमा पुग्दा तातो पानीसम्म सोध्ने पनि कोही भएनन्, यसो हामीले दिएको सिधा सम्हालेर राख्ने सम्म पनि कोही भएन, विवाह गर्नुहोस् भनेर विवाह गरिदिए। सुदामाजी कि पत्नीको नाम हो सुशीला। यस्तै सुशील विचारधाराकी सुशीला। र एउटा कुरा याद गर्नुहोला, भागवतमा तपाईँहरू चाहिँ त्यहीँ भागवत लाग्दा सुदामाको कथा सुन्नुहुन्छ, सुदामाकी पत्नी सुशीला भनेर सुन्नुहुन्छ, तर भागवतमा सुदामाको नाम छैन है। समग्र भागवतमा कहीँ पनि सुदामाको नाम छैन। अनि उनकी पत्नीको नाम सुशीला भनेर पनि भागवतमा छैन। तर नाम कहाँबाट राखियो भन्दा भक्तमाल नाम गरेको ग्रन्थ छ, त्यहाँबाट यो नाम राखियो। त भागवतमा चाहिँ के भनेको छ भने एकजना ब्राह्मण र त्यो ब्राह्मणकी पत्नी मात्रै भनेको छ। त सुदामा चाहिँ भक्तमालले नाम थियो भनेर भन्दछ। त यहाँ सुदामाजीकै पत्नी यस्ती अरे सुशीला, सुदामा भन्दा पनि बडा सन्तोषी, आनन्दले सुदामाजीले जो ल्याउनुहुन्छ बनाइ तुल्या गर्नुहुन्छ, भगवान्लाई भोग लगाउनुहुन्छ, सुदामालाई पनि खुवाउनुहुन्छ, आफू पनि खानुहुन्छ। अनि दिनभरि दिनभरि भगवान्को भजन गरेर बस्नुहुन्छ। माग रहिता, कहिले पनि मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई ऊ चाहियो कहिल्यै नभन्ने सुशीलाजी। भन्ने के भन्दा बिहान बेलुका जसो तसो गुजारा चलेको छ श्रीमानजी, यसै गरेर प्रभुसँग पुकारा गरौँ, अन्याय गरेर काहीँ एक कन्चो पनि हाम्रोमा नआओस् है, अन्यायको धन नआओस् है भन्छ। दिनभरि दिनभरि भगवानको भजन गरेर बस्ने। सम्पत्ति केही छैन सुदामाजीको घरमा, बडा गरिब छ घरमा अवस्थाले, तर पनि जे जति छ जस्तो मिल्छ त्यसैलाई बनाइ तुल्याइ गयो, खायो अर्यो, अनि आनन्दले भगवानको नाम जप्ने श्रीमान श्रीमती नै। दिनहरू यसै गरेर बित्दैछ। घरमा आनन्द छ, सन्तोष छ, शान्ति छ। सम्पत्ति जति हुँदा हुँदै पनि घरभित्र बस्नेहरूको मन मिलेन भने त्यो घरमा कहिले पनि आनन्द शान्ति हुँदैन। तर भलै सम्पत्ति होला नहोला, तर घरभित्र बस्नेको मन मिल्छ भने एउटाले अर्कोलाई दिएको पानी पनि पानीको ग्लास होइन, अमृत भरिएको ग्लास हुन्छ। भलै साग र सिस्नो खानु पर्ला, तर त्यो पनि अमृत जस्तो हुन्छ। 84 व्यञ्जन, तर रुखा सुखा बोली राम्रो व्यवहार छैन, झर्को र फर्को छ भने त्यहाँ त्यो के मिठास हुन्छ र होइन। त्यही भएर त कवि देवकोटाले लेख्नुभयो नि, यो हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यसको अर्थ धन चाहिँदैन भनेको होइन, धन चाहिन्छ, धन अनिवार्य चाहिन्छ। झन् धार्मिक व्यक्तिहरूसँग त अझ धेरै धन हुनुपर्छ। धार्मिक व्यक्तिसँग धन भयो भने धर्मको वृद्धि हुन्छ, पापीसँग धन भयो भने पाप बढ्ने हो, पाप कर्मको खोला बग्छ। तर धर्म गर्नेवालासँग धन भयो भने धर्मको खोला बग्छ, धर्म कर्म नै धेरै बढ्छ। त्यसैले धार्मिक व्यक्तिसँग धन हुनुपर्छ। तर रावणसँग भयो धन भने पनि त्यसले सीताको अपहरण गर्नु बाहेक अरूतिर त्यस्ता धनको काम हुँदैन। तर धन हुँदा हुँदै पनि घरमा शान्ति छैन भने त्यो धनभन्दा त बरु घरमा शान्ति हो। सबरीको घर झोपडी तर आनन्द छ।
त सुदामाजीकोमा पनि सम्पत्ति केही छैन, तर पनि बडा प्रेम छ। अब सुदामाजी र सुशीलाजी एक दिन बसेर मिठा मिठा कुरा गर्दै हुनुहुन्छ। हेर्नु, भागवतमा यत्र तत्र आउँछ, कृष्ण रुक्मिणीसँग बसेर गफ गरेको, कृष्ण सत्यभामाहरूसँग बसेर मिठा मिठा गफ गरेको, खेलेको रमेको आदि कुराहरू आउँछ। र सुदामा र सुशीला पनि बसेर मिठा मिठा कुरा गर्नुहुन्छ अरे। यो चाहिँ के भने अयम हि परमो लाभो गृहेषु गृहमेदिना। परिवारसँग बसेर आनन्द रमाइला गफहरू गर्ने भनेको त यो त गृहस्थीले पाउने आनन्द न हो, साधु सन्तहरूकोमा त त्यो हुँदैन। त यहाँ समय परिवारको लागि पनि हुनुपर्छ। त मिठा मिठा गफ गर्दै हुनुहुन्छ अरे उहाँहरू। त मिठा मिठा कुरा गर्दा गर्दै अब के भन्नुभयो आज सुदामाले भने नि, सुशीला भन्दा त तिमीलाई विश्वास लाग्ला नलाग्ला, श्यामसुन्दर भगवान हुनुहुन्छ नि द्वारकानाथ, उहाँ त मेरो साथी हो नि। हामी छुट्टिने बेलामा म पनि धुरु धुरु रहेँ, श्यामसुन्दर भगवान पनि रुनुभयो, मलाई भेट्न आउनु है भेट्न आउनु है भन्नुहुन्थ्यो, तर आजसम्म कहिले भेट्न जान पाइनँ। यसरी जब भन्नुभएको थियो नि सुदामाजीले, आज जीवनमा पहिलोपल्ट अब सुशीलाले केही कुरा माग्दै हुनुहुन्छ, योभन्दा अगाडि कहिल्यै माग्नु भएको थिएन, आज माग्दै हुन्छ। के भन्दै हुन्छ भने, ओहो स्वामी, हजुरको श्यामसुन्दर भगवान द्वारकानाथ मित्र हुनुहुँदो रहेछ र छुट्टिने बेलामा मलाई भेट्न आउनु भनेर प्रभुले बोलाउनु पनि भएको रहेछ भने अब हजुर किन जानुहुन्न त, लु जानु भगवान्लाई भेट्न, अब भगवान्लाई भेट्न जानु भनेर सुशीलाले ढिप्पी गर्न लाग्नुभयो। जीवनमा पहिलोपल्ट सुशीलाले मागेको के भन्दा, तपाईँ भगवान्को दर्शन गर्न जानुहोस्, भगवान्लाई भेट्न जानुहोस्। यो त धर्मपत्नीको कर्तव्य हो। भनेको यति गरिब यति गरिब कि एउटा धरा कपडा पनि छैन, एउटा धरो कपडा पनि छैन, त्यति गरिब। सबै जातमा गरिब पनि छन्, सबै जातमा धनी पनि छन्। धनी नै धनीको जात पनि कुनै छैन, गरिबै गरिबको जात पनि कुनै छैन। आजकल आरक्षण जातलाई दिने भन्छन् नि, आरक्षणको पक्षमा म पनि बोल्छु, आरक्षण दिनुपर्छ, तर आरक्षण जातलाई नभएर आरक्षण अवस्थालाई दिनुपर्छ। जुनसुकै जातका पनि गरिब छन् भने उसलाई आरक्षण दिने, धनी छन् भने नदिने गर्दा मात्रै गरिब वर्गको उत्थान हुन्छ। होइन भने आरक्षणको नाममा त्यो जातिका पनि उच्च वर्गहरूले लिने फाइदा मात्रै हो, कुनै गरिबका छोराले डाक्टर पढ्न पाउँदैन आरक्षणको फाइदा लिएर, त्यो पनि ठुला बडा त्यो जातिकाले नै हो। त्यसैले बरु सम्पत्तिको सीमा तोकिदिने, त्योभन्दा तलकोले पाउने जुनसुकै जातको पनि भन्यो भने बल्ल अनि गरिबहरूको उत्थान हुन्छ। यहाँ आरक्षण पाउने ओहिरो पहिरो सम्पत्तिमा राज गर्ने पनि छन्, अनि सिटामल खान नपाएर मर्ने पनि छन् आरक्षण नपाउने जातिमा। त राज्यले त गरिबलाई पो हेर्ने हो त, कुनै जातलाई मात्रै अँगालो हालेर बस्ने हो र गरिबको उद्धार हुनुपर्छ। त यो बारेमा तपाईँ हामी सबैले आफ्नो आफ्नो जुन जुन आस्थामा छौँ नि, हामी त्यही आस्थाको ढोकामा ढकढक्याउनुपर्छ। आफूले लाउनु भएको साडीको फेरोलाई धरेर च्यात्नुभयो, तालो निकाल्नुभयो, त्यही कनिका राख्नुभयो, अनि पोको बाँधेर सुदामालाई दिँदै भन्नुभयो, स्वामी यो मेरो परमात्मा कृष्णलाई मैले दिएको कोसेली भनेर दिनु ल, श्यामसुन्दरलाई मेरो पनि नमस्कार सुनाइदिनु ल, अनि श्यामसुन्दरलाई मेरो नाम पनि सुनाइदिनु ल भन्दै कनिका दिएपछि त्यो कनिका समाउनु भयो, पोको काखीमा राख्नुभयो। लट्ठी चाहिन्छ टेक्नलाई एउटा लट्ठी लिनुभयो, फेर्नलाई धोती एउटा यसो काँधमा हाल्नुभयो। जलकमण्डलो पात्र एउटा रहेछ घरमा पानीको, सुशीलाले ल्याएर दिन बाटोमा चाहिन्छ पानी बोक्नुपर्छ। अनि भरेदेखि तिमी केमा खान्छौ? म त कुवाबाट उगाएर अन्जुलीमा पिउँछु नि। आज सुदामाजीले त कमण्डलमा पानी भर्नुभयो। ल है सुशीला, अब म जान्छु, केही छैन भरे अब तिमी के खान्छौ अन्न? सुशीलाले भन्नुभयो, मेरो चिन्ता नलिनु, म त यजमानको घरमा गएर यसो ढिकी जाँतो गरेर पनि केही गरेर खाउँला, तर हजुर पो कसरी पुग्नुहुन्छ कोनि? अघि मैले जानु भनिहालेँ, तर अब त मेरा स्वामी हजुर कसरी पुग्नुहुन्छ होला? श्यामसुन्दरकालाई भेट्न दर्शन होला नहोला, प्रभुले चिन्नु होला नहोला, के होला? बरु नजानुहोस् भन्दा, होइन सुशीला, अब त मेरो मनमा प्रभु पाउने चस्का लागिसकेको छ, म प्रभुको दर्शन गर्न पाइनँ भने पनि कमसेकम प्रभुले नित्यवास गर्नुभएको भूमिको परिक्रमा गरेर, तीर्थ परिक्रमा गरेर म आउनेछु भन्दै अब सुदामाजी यहाँबाट श्यामसुन्दर भगवानलाई भेट्नको लागि द्वारकातिर लाग्दै हुन्छ। भक्तजनहरू, अब सबैजना धैर्य गरेर यहाँ झाँकी पनि हुन्छ, झाँकी हेर्दै हेर्दै कथा सुन्नुहुनेछ। बिचमा नै उठे कोही पनि नउठ्नु होला है। म जाँदैछु, कहिले भेट्छु श्याम सुन्दर थाहा छैन, तर आशा मैले भेट्छु भन्ने छ भनेर आफूलाई उतार्नु होला सुदामाको ठाउँमा। त सुदामाजी अब श्याम सुन्दरलाई भगवानलाई भेट्न जाँदै हुनुहुन्छ कि कृष्णसँग मिलनलाई आएका सुदामा,
कृष्णसँग मिलनलाई आएका सुदामा,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
कृष्णसँग मिलनलाई आएका सुदामा,
कृष्णसँग मिलनलाई आएका सुदामा,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम, गाउँदै
हिँडे मनमा हरे कृष्ण राम।
हरे कृष्ण राम हरे कृष्ण राम, हरे
कृष्ण राम हो हरे कृष्ण राम,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
बाल्यकालका साथी थिए प्यारा श्याम सुन्दर,
बाल्यकालका साथी थिए प्यारा श्याम सुन्दर,
कृष्णसँग मिल्ने इच्छा थियो मनमा अन्दर,
कृष्णसँग मिल्ने इच्छा थियो मनमा अन्दर।
श्री कृष्णको बाल्य लीला अमृत रसलाई,
श्री कृष्णको बाल्य लीला अमृत रसलाई,
सम्झी सम्झी रुन लागे ती सुदामा दाई,
सम्झी सम्झी रुन लागे ती सुदामा दाई।
आज एउटा अकिञ्चन गरिब सुदामा श्याम सुन्दर भगवानको दर्शनको अभिलाषा राखेर निरन्तर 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 अब हिँडिरहनु भएको छ। कहिले उकाला पहाड चढ्नुपर्छ, कहिले ओह्रालो झर्नुपर्छ, कहिले खुट्टामा काँडा बिच्छ, थपक्क बसेर काँडा निकालेर फाल्नुहुन्छ र कन्हैयासँग पुकारा गर्नुहुन्छ, कन्हैया कन्हैया कन्हैया, देर त होला तर अबेर त होला तर अवश्यमेव दर्शन त होला कन्हैया, धेरै आशा राखेर आएको छु कन्हैया, मलाई दर्शन दिनु भन्दै पुकारा गर्नुहुन्छ।
गली त चारी बन्द भई कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
सुदामा पुकारा गर्नुहुन्छ अनि काँडा खुट्टाबाट निकालेर फाल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ बाटोमा। न त दिन भन्नुहुन्छ, न त रात भन्नुहुन्छ, न त साँझ, न त बिहान, दिनभरि रातभरि हिँड्नुहुन्छ। अनि कहिले कुनै गाउँमा पसेर भिक्षा मागेर खानुहुन्छ, कहिले भिक्षा माग्ने ठाउँ भेट्नुहुन्न, त्यतिखेर वनमा पसेर केही फलफुल खोजेर खानुहुन्छ। कहिले त त्यो पनि अवसर मिल्दैन, कतै कुवाबाट पानी, झरनाबाट पानी उगाउनुहुन्छ कमण्डलमा, पेटभरि पाउनुहुन्छ त्यही पानी। अनि आज मेरो लागि निर्जला एकादशी भयो भन्नुहुन्छ। त्यसरी कयौँ कयौँ दिन लगाएर सुदामाजी जब समुद्रको किनारमा पुग्नुभयो, अनि पो झस्किनुभयो, हो कन्हैया, हजुर त समुद्रको बिचमा पो बस्नुहुन्छ टापुमा, यहाँसम्म मेरो बल र बुतोले भ्यायो, यहाँसम्म त आएँ, अब यो समुद्रमा त म पौडी खेल्न सक्दिनँ कन्हैया, मैले दर्शन नपाउने रहेछु, हे प्रभु हे कन्हैया भन्दै अब पारी झलमल द्वारकापुरी झलमल गरिरहेको छ, वारी एउटा अकिञ्चन गरिब रुँदैछ, बीचमा समुद्र तगारो बनेको छ। आँखाबाट आँसु खसालेर सुदामा कन्हैयालाई पुकारा गर्दै भन्नुहुन्छ, हे कन्हैया कन्हैया कन्हैया,
आऊ कन्हैया प्यारो कन्हैया, आऊ कन्हैया प्यारो कन्हैया, तिमी बिना मेरो छैन सहारा, तिमी बिना मेरो छैन सहारा।
आज समुद्रले बाटो छेकेकोमा रुँदै हुनुहुन्छ सुदामाजी। तर भगवान भन्नुहुन्छ, मलाई पाउन कोही दुई पाइला सारेन, म चार पाइला तिमीलाई लिन आउँछु। मलाई पाउन घरबाट निस्कन आधा बाटोमा तिमीलाई लिन आउँछु। मझधारमा गएर जहाँ तिम्रो जीवन रूपी नाउ अड्किन्छ नि पार लगाउने काम मेरो हुन्छ। आज सुदामा समुद्रको किनारमा गएर अड्किनु भयो। अब पार लगाउने काम भगवानको, उनै परमात्मा कृष्ण नै एउटा बालक माझी नाउ खेवैयाको रूप धारण गरेर अब नाउ ख्याउँदै ख्याउँदै आउन लाग्नुभयो। एउटा बालक नाउ खेवैया स्वयं कृष्ण अब त्यहाँ आउँदैछन् आउँदैछन्। सुदामाले देख्नुभयो परबाटै, ओ अहो मल्ला यहाँ आऊ त माझी, केवट यहाँ आऊ त, यहाँ आऊ त। केवट पुग्यो। ओ भिखारी किन बोलाएको मलाई? होइन यत्रो समुद्रमा तिमीलाई नाउ चलाउन डर लाग्दैन? डर अरे? अनि म त माछालाई कहीँ पानीसँग डर लाग्छ, मेरो त पुर्ख्यौली पेसै यही हो त, मलाई के को डर? ए हो र, म कृष्णको मित्र हो नि सुदामाले भन्नुभयो। कृष्णको मित्र अरे भनेर हाँस्न लाग्यो। अब त्यो नाउ ख्याउने चाहिँ होइन, तिमी जस्ता भिखारी कहीँ कृष्णका मित्र हुन्छ हाम्रा स्वामीको भन्दा? होइन, म कृष्णको मित्र हुँ। त कृष्णको मित्र भए मैले के गर्नु त? सुदामाले भन्नुभयो, मलाई पारी लगिदेऊ न। पारी लगिदिन्छौ? केवटले भने मेरो त कामै हो वारीकोलाई पारी, पारीकोलाई वारी गर्नु, तर मलाई त पारी लगे बापत खेवा चाहिन्छ, घाट तिर्ने पैसा छ तिमीसँग, भाडा चाहिन्छ मलाई त छ भनेको। सुदामाले भन्नुभयो, बाबु छैन, उधारो लग्दैन, उताबाट आउँदा दिन्छु। केवटले भने उधारो भनेको पटक्कै हुँदैन, लाने बेलामा हँसिलो मुख, तिर्ने बेलामा बाङ्गो मुख, उधारोमा त लान्न। त्यसो भने यो कमण्डलु बन्दकी राखेर लगिदेऊ न त, आउँदा म तिर्छु। हुन्छ लु कमण्डलु देऊ। सुदामाले कमण्डलु दिनुभयो। अब केवटले नाउमा चढ्नु भन्यो। सुदामाजी अब केवटको नाउमा चढ्नु भएपछि अब केवटले नाउ ख्याउनु लाग्यो। सुदामा विचार गर्नुहुन्छ, धन्न यो केवट कहाँबाट आयो? अब केवटले नाउ ख्याइरहेछ त्यहाँनिर। कि समुद्र थियो बाटोमा जानु पर्ने पारी,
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 श्यामा आए माझी बनी लानलाई तारी,
श्यामा आए माझी बनी लानलाई तारी,
खेवा तिर्ने पैसा थिएन लोटा अघि सारे,
खेवा तिर्ने पैसा थिएन लोटा अघि सारे,
फर्के आउँदा दिनु भनी श्यामले बिदा गरे,
फर्के आउँदा दिनु भनी श्यामले बिदा गरे।
अब केवटले नाउ ख्याउँदै ख्याउँदै पारी पुऱ्यायो। सुदामाजी नाउबाट उत्रिनु भयो। केवटले भन्यो, ओ भिखारी, कमण्डलु त मलाई बुझाइहाल्यौ, अब पानी केमा पिउँछौ? सुदामाले भन्नुभयो, के गर्नु त, उधारो तैँले मानिनस् बाबु, अन्जुलीमा पिउँछु नि। लो यो कमण्डलु तिमी नै राख, अहिले तिमी नै राख कि, तर ब्राह्मण भिखारी कमण्डलु तिमीलाई मैले अहिले दिएको छु कि उताबाट फर्केर कृष्णको दर्शन गरेर आउँदा तैलेको पैसा र अहिलेको पैसा दुइटै तिर्नु है। सुदामाले भन्नुभयो हुन्छ। केवटले भने बा पैसा तिर्नुपर्छ भनेर अर्कै घाटको बाटो त खोज्दैनौ नि? सुदामाले भन्नुभयो खोज्दिनँ खोज्दिनँ। केवटले मनमा नै विचार गर्यो, म त अर्को घाट त भए पो खोज्छौ, म त यस्तो घाट कुरेर बसेको छु, यो घाटमा दुनियाँका सबैले एक दिन आउनै पर्छ। दुनियाँका सबैले एक दिन जानै पर्ने घाटको नाम के हो? मसान घाट, आर्य घाट। के ठिमीका मान्छे जाँदैन नि त आर्य घाट? त सबले जान्छन्, ठिमीका पनि जानुहुन्छ, हडियाका पनि जानुहुन्छ, जनकपुरका पनि जानुहुन्छ, झापाको पनि जानुहुन्छ, मोरङको पनि जानुहुन्छ, अनि म सुनसरी बरा क्षेत्रको पनि जान्छु, सब जाने नै। यहाँ केवटले भन्यो अर्को बाटो त खोज्दैनौ, खोज्दिनँ। सुदामाजीले आशीर्वाद दिनुभयो टाउकोमा हात राखेर, बाबु तेरो कल्याण होस्। केवटले भन्यो मेरो कल्याण होस् कि नहोस्, फर्केर आउँदा पैसा चाहिँ होस्। हुन्छ हुन्छ। अब केवट नाउँ ख्याउँदै ख्याउँदै त्यहाँबाट लाग्यो। त्यो केवट त अरू कोही नभएर साक्षात् भगवान नै त हो, साक्षात् भगवान नै केवट भनेर आउनु भएको छ। अब सुदामाजी पुग्नुभयो द्वारकामा। द्वारकावासीहरूलाई सोध्न लाग्नुभयो, ओए म कृष्णको मित्र हो कि, कृष्णको महल कता छ? एउटाले भन्छ उता छ, अर्कोले भन्छ उता छ, अर्कोले भन्छ उता छ, अर्कोलाई सोध्नुहुन्छ उता छ। हैरान भइसक्नुभयो सुदामाजी सोद्धा सोद्धा। एउटालाई त गएर अठ्यारै सोध्नुभयो, ओइ भन्दै भन्दै कृष्णको महल कता छ भन्दा अघिदेखि भड्केको देखेर एउटाले भनिदियो, ओ त्यहाँनिर छ नि, ऊ त्यहाँनिर, ऊ त्यो दुध जस्तो चम्किलो महल हो, त्यो दुध जस्तो चम्किलो महल कृष्णको महल हो। त्यहाँ बाहिर पालेहरू बसेका हुन्छन्, पालेहरूलाई गएर अनुरोध गर्नु, अनि पालेहरूले खबर गरेछन् र प्रभुले चाहनुभयो भने दर्शन दिनुहुन्छ भनेर सुदामाजीले हेरेको त पर देख्नुहुन्छ एकदम दुध जस्तो चम्किलो महल, ए भयङ्कर महल छ, गगनचुम्बी महल छ, माथि शिखरले चाहिँ आकाश छुँदैछ। हेरेको त बाहिर पालेहरू बसेका छन् हातमा हतियारहरू लिएर। सुदामाले अब पालेहरूसँग भन्नु, ए पाले हो, के यो कृष्णको महल हो? हो, यो कृष्णको महल हो, म कृष्णको मित्र हुँ, प्रभुको दर्शन गर्न आएको। पालेहरू हाँस्न लागे, तँ जस्ता भिखारी कहाँ कृष्णको भन्दा सुदामाजी थरथर काँप्दै भन्छ, हो पाले हो, म भलै भिखारी हुँ तर कृष्णको दर्शन गर्नको निम्ति आएको, कृष्णको म मित्र हुँ। एकपल्ट प्रभुलाई खबर गरिदेऊ न, एकपल्ट खबर गरिदेऊ। होइन प्रभुले मेरो नाम सुनेर पनि वास्ता गर्नु भएन भने केही छैन, म जान्छु, तर एकपल्ट कमसेकम खबर त गरिदेऊ। त पालेहरू यहीँ बस्दै गर्नु भन्दै भित्र गएर कृष्ण प्रभुसँग भने, प्रभु हेर्दा त विश्वास लाग्दैन, तर हजुरको बाल्यकालको मित्र अरे एउटा भिखारी बाहिर आइरहेछ, हजुरको दर्शन गर्ने भन्दैछ, के गरौँ प्रभु? यसरी जब सुनाएका थिए नि पालेहरूले, आउनु भएको छ मित्र सुदामाजी भन्न लाग्नुभयो, हो मेरो मित्र सुदामाजीलाई भित्र किन नल्याएको तिमीहरूले भन्दै भगवान् त एकदम दौडिँदै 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 मित्र सुदामालाई भेट्नको निम्ति बाहिर निस्किन लाग्नुभयो। हेर्दै हुन्छ सुदामाले परबाट श्यामसुन्दर दौडिँदै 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 आउनुभयो अनि झप्पसँगले अङ्कमाल गर्नुभयो श्यामसुन्दर भगवान्ले। भक्तहरू भगवानको मिलन भयो, एकपल्ट जोडसँगले ताली बजाइदिनु, बोले भक्तहरू भगवानको। भाइ यसको भोलुम अलिकति, भक्तहरू भगवानको, भक्तहरू भगवानको।
जय हो, जय हो,
यसरी भक्त र भगवानको मिलन भयो। भगवान त यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। श्याम सुन्दर भगवानले सुदामाजीलाई भित्र लगेर सिंहासनमा राख्नुभयो र पहिला ब्राह्मण मित्र मानेर पूजा गर्नुभयो, पूजा गर्नुभयो। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। बोले सुदामाजी महाराजको अब यतापट्टि उतापट्टि बस्ने श्याम सुन्दर।
जय हो।
अब यहाँ श्याम सुन्दर भगवान उता बस्ने। अब सुदामाजीलाई एकछिनसम्म हेर्नुभयो श्रीकृष्णले र भन्नुभयो, मित्रवर हेर्नु न, तपाईँसँग छुटेपछि म त यहाँ यसरी बसेको छु, अनि हजुर चाहिँ कहाँ कसरी बस्नु भएको छ? सुदामाले भन्नुभयो, कन्हैया, म पनि यहाँबाट गएछु, हजुरकै नाम लिएर जगतमा घुम्नु पर्यो भनेको, तर यजमानहरू मानेनन्। मैले बिहा पनि गरेँ ल है, हजुरको भाउजूको नाम चाहिँ सुशीला हो, हजुरको भाउजूले हजुरलाई नमस्कार पनि भनेकी छिन्, नमस्कार पनि भनेकी छिन्। त कृष्ण प्रभुले भन्नु, ओहो मेरो भाउजू पनि हुनुहुँदो रहेछ, त आउँदा भाउजूलाई पनि सँगै ल्याउनु भएको भए दाजु भाउजू दुवैजनाको एकै ठाउँमा दर्शन पाउँथे, भाउजूलाई किन नल्याउनु भएको भन्दा के गर्नु, अब हजुरको जस्तो वैदुर्य मणिको महल नभए पनि यसो खरको भए पनि झोपडी छ, घर दुईजनाले छोड्न नमिल्ने, त्यही भएर म त एक्लै आएको। अर्कोपल्ट आउँदा भाउजूलाई ल्याउनु ल, मिलेछ भने ल्याउँला। अब कृष्ण प्रभुले एकछिनसम्म सुदामालाई हेर्नुभयो र भन्नुभयो, मित्रवर हजुर मात्रै लोग्ने मान्छे मात्रै भए त बुद्धि पुर्याउँछन् जस्तो मलाई लाग्दैन, तर मेरो भाउजू पनि हुनुहुन्छ भनेपछि भाउजूले देवरलाई खालि नमस्कार मात्र त पक्कै पनि पठाउनु भएन, केही न केही कोसेली त पठाउनु भएको होला, केही न केही कोसेली त पठाउनु भएको होला। लु भन्नुहोस् भाउजूले के कोसेली पठाउनु भएको छ भनेको। अब पर सुदामाजीले आपत छैन भनौँ पापको डर छ भनौँ, कनिकामा पोको पारेको त्यो के अरे साडीको फेरोमा पोको पारेको कनिका कसरी छ भन्नु सुनको पलङमा बस्नेलाई। सुदामाले विचार गर्नुमा जे परस परस यसपल्ट पनि झुटै बोल्नु पर्यो। त भन्नुभयो, कन्हैया कन्हैया भाउजूले त कोसेली लिएर जानु लिएर जानु भन्दै थिइन् कि, तर मलाई त हतार भयो हजुरको दर्शन गर्नु, म त कोसेली नलिकन पाएँ नलिकन पाएँ भन्दै भन्दै यो काखी चाहिँ च्यापेको च्यापै हुनुहुन्छ। कृष्ण प्रभुले मनमा विचार गर्नुभयो, त्यहाँ पनि जङ्गलमा मेरो भएको चुरा खाएर पोख्यो भने झुटो बोल्नुभयो, दरिद्र बन्नुभएको छ, कोसेली पनि छैन भन्नुभयो, भक्तले पठाएको भने त जन्म जन्म दरिद्र बन्नुपर्छ भन्नुभयो। सुदामाजी कतै जङ्गलमा मेरो भएको चिउरा पोखे जस्तो भाउजूले पठाएको कोसेली छैन भन्नुभएको त होइन? सुदामाले भन्नुभयो, होइन होइन कृष्ण, त्यसपछि मैले झुटो बोल्न छोडिसकेँ नि, झुटो बोल्न छोडिसकेँ नि, म झुटो बोल्दिनँ बोल्दिनँ भन्दै काखी चाहिँ च्यापेको च्यापै हुनुहुन्छ। कृष्ण प्रभुले भन्नुभयो, होइन सुदामाजी, अघिदेखि काखी च्यापेको च्यापे हुन्छ, काखीमा यसो भुक्क पनि उठेको छ, के भएको छ भन्दा केही छैन भन्दा भन्दै भगवान्ले च्याप्प सुदामाको हात समाउनु भयो, यसो मासतिर काखी उठाउनु भयो, खुत्रुको कनिकाको पोको तल झऱ्यो। सुदामाजीको ले त्यो कनिकाको पोको झर्ने बित्तिकै केही होइन केही होइन भनेर भन्दै हुन्छ, तर कृष्ण प्रभुले त्यो पोको खोल्नुभयो, पोको खोल्दै हुन्छ, रोक्दै हुन्छ सुदामा केही होइन केही होइन, तर एक नसुनिकन त्यो कनिकाको पोको खोल्नुभयो श्यामसुन्दर भगवान्ले, र पहिलो मुठी खानुभयो, दोस्रो मुठी पनि खानुभयो। जब तेस्रो मुठी खान आँट्नु भएको थियो, दौडिँदै दौडिँदै आएर रुक्मणीले च्याप्प हात समाएर भन्नुभयो, प्रभु पहिलो र दोस्रो मुठीबाटै हजुरले सारा ऐश्वर्य दिइसक्नु भएको छ, तेस्रो मुठी पनि हजुरले खानुभयो भने त हामी पछि लागेर जानुपर्छ यिनै ब्राह्मणको, तसर्थ यो चाहिँ प्रसाद हामीहरूलाई भने खोसेर लिनुभयो। अब अहिले भरे त्यो प्रसाद सबलाई बाँटिनेछ। भगवान् श्यामसुन्दर त त्यो मिठो सुदामाजीको कोसेली चपाउँदै अब एकदम खुसीले हाँस्दै नाच्न लाग्नु, आहा कति मिठो कति मिठो कति मिठो भन्दै कि साह्रै मिठो भो साह्रै मिठो भो सुदामाको कनिका साह्रै मिठो भो,
साह्रै मिठो भो साह्रै मिठो भो सुदामाको कनिका साह्रै मिठो भो,
साह्रै मिठो भो साह्रै मिठो भो सुदामाको कनिका साह्रै मिठो भो,
सुदामाको कनिका साह्रै मिठो भो।
कति मिठो भनेर भगवान त्यति मजाले खानुभयो। अनि सिंहासनमा बसाउनु भयो सुदामालाई, भन्न लाग्नुभयो यति मिठो त आजसम्म मैले कहिले खाएको थिइनँ, भाउजूले कति राम्रो कोसेली पठाउनु भएको रहेछ। तर सुदामाजी जङ्गलमा पनि मेरो बाको चिउरा खाएर पोख्यो भनेर झुटो बोल्दै हुन्थ्यो, यहाँ पनि भाउजूले पठाएको कोसेली छैन भनेर झुटो बोल्दै हुनुहुन्थ्यो। हजुरको झुटो बोल्ने बानी चाहिँ कहिले नजाने रहेछ भनेको सुदामाले भन्नुभयो, कृष्ण मेरो झुटो बोल्ने बानी नछुट्ने जस्तो खोसेर खाने बानी चाहिँ हजुरको पनि कहिले नछुट्ने रहेछ। अब त कति खुसी कति खुसी। के भन्नुभयो सुदामाले भने, अब कृष्ण प्रभु यतापट्टि उभिनु होला, यतापट्टि आएर यतापट्टि यसो होस्। अब के भन्नुभयो सुदामाजीले भने, कृष्ण प्रभुसँग सुदामाले के भन्नुभयो भने, हे प्रभु मेरो त सबै कथा सुनिहाल्नुभयो, भाउजूले पठाएको कोसेली पनि छैन भन्दा पनि खाइहाल्नुभयो, खोसेर खाने बानी कहिले नजाने रहेछ। तर प्रभु आज म आउँदा हजुर हुनुहुन्थ्यो र पो मैले बास पाएँ त, नभएको भए त बुहारीले त मलाई चिन्दैन थिइन्। यसो बुहारीलाई बोलाएर चिनाइदिइरहनु न, त्यसो कहिलेकाहीँ आउँदा बास पाउँछु मैले। त कृष्ण प्रभुले भन्नुभयो म बुहारीहरूलाई बोलाउँछु, त्यसो भने आशीर्वाद दिँदै परिचय गर्दै जानुहोस् है त। सुदामाले भन्नुभयो होइन प्रभु बुहारीहरू बोलाउँछु भन्नुहुन्छ त कति छन् हौ बुहारीहरू? कृष्ण प्रभुले भन्नुभयो आशीर्वाद दिँदै गन्दै जानु न, थाहा पाइहाल्नुहुन्छ, हुन्छ त्यसो भने लु बोलाउनु। त कृष्ण प्रभुले गएर बाहिर खबर गर्नुभयो, ए रानी हो, मेरो बाल्यकालको मित्र सुदामाजी आउनु भएको छ, हजुरहरू ल आशीर्वाद माग्न आउनु पर्छ, लिन आउनु भनेपछि कृष्णका रानीहरू सब चौरीमा भेला भए। अब रानीहरू लाम लागेर एक एक गर्दै आउन लागे। पहिलो रानी आइन् राम राम भन्दै, पहिलो आइन् राम राम भन्दै कृष्ण प्रभुले चिनाउनु भयो जेठी रानी, यिनको नाम हो रुक्मिणी। आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। सौभाग्यवती भव भनेको सिउँदोको सिन्दुर नमेटियोस्, पुत्रवती भव भनेको सन्तानको सुख होस्, ऐश्वर्यवती भव भनेको धन धान्यले कहिले नछोडोस् भनेर आशीर्वाद दिनुभयो। ती रानी गइन्, ती रानी गइन्, नानी छोरी जय होस्। अब ती रानी गइन्। त्यसपछि एवं क्रमले रानी आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै एक घन्टापछि अर्की रानीको क्रममा आइपुग्यो। अर्की रानी आइन्, ब्राह्मण देवता राम राम भन्दै। कृष्ण प्रभुजीले चिनाउनु भयो 302 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। ती रानी पनि त्यहाँबाट गइन्। एवं क्रमले आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्, ब्राह्मण देवता राम राम भन्दै अर्की रानी आइन्। कृष्ण प्रभुले चिनाउनु भयो सुदामाजी यी 3255 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। ती रानी त्यहाँबाट गइन्। अब कृष्णतिर फर्केर भन्नुभयो सुदामाजीले, ओइ कृष्ण अझ कति रानी बाँकी छन्? कृष्ण प्रभुले भन्नुभयो यो त भर्खर भर्खर विज्ञापन मात्रै सुरु हुँदैछ। एवं क्रमले रानी आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्, ब्राह्मण देवता राम राम। कृष्ण प्रभुले भन्नुभयो 7777 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। ती रानी पनि त्यहाँबाट गइन्। एवं क्रमले आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्, ब्राह्मण देवता राम राम भन्दै। कृष्ण प्रभुले चिनाउनु भयो 9300 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। त्यहाँबाट ती रानी गइन्। एवं क्रमले आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्। ल अर्की रानी आइन्, ब्राह्मण देवता राम राम। त ब्राह्मण देवता राम राम भन्दा कृष्ण प्रभुले भन्नुभयो सुदामाजी यी रानीको त नम्बरै कति हो मलाई थाहा छैन, 16,108मा कुनै नम्बर के होले। एवं क्रमले आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्, ब्राह्मण देवता राम राम भन्दै। ब्राह्मण देवता राम राम। कृष्ण प्रभुले चिनाउनु भयो 11011 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। त्यहाँबाट गइन्। एवं क्रमले आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै अर्की रानी आइन्, ब्राह्मण देवता राम राम। चिनाउनु भयो 12,000 नम्बरकी रानी, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, ऐश्वर्यवती भव, पुत्रवती भव। ती रानी पनि त्यहाँबाट गइन्। अनि कृष्ण प्रभुतिर सुदामाले हेर्नुभयो र भन्नुभयो, ओइ कृष्ण एउटा कुरा सोधौँ। सोध न। ए सोध्नु न। ल अर्कै रानी पनि बाँकी रहेछ। ल छुटपुट हुन्छ नि त होइन त। अब ध्यान दिनुहोस् है। अब कृष्ण प्रभुतिर फर्केर के भन्नुभयो सुदामाले भने, ए कृष्ण वडा कार्यालयमा दर्ता गरेको तेरी आफ्नै रानी त छैन नि त भनेर। त यहाँ भन्नुभयो, ओ कृष्ण होइन, यत्रा मेला बजार सबलाई चिनेर के साध्य, कति गफ गरौँ भनेर आएको 6 महिना त तेरा रानीहरूलाई आशीर्वाद दिँदै सकेला जस्तो छ भइगयो। अब कति मुख दुखाएर नि यसो गर्न कृष्ण सबलाई एकैचोटि भित्र बोला कि सबलाई म आशीर्वाद दिइहाल्छु।
कृष्ण प्रभुले भन्नुभयो भित्र सबै अट्दैनन्, त्यसैले बाहिर चौरीमा भेला भएका छन्, त्यसो भने चौरीमै जाउँ लो हुन्छ भने चाहिँ सुदामाजी पनि चौरीमा बाहिर निस्किँदा त के देख्नुहुन्छ? सुदामाजी चौरीमा त्यहाँ निस्किनुभयो बाहिर, त बाहिर कृष्णका सबै रानीहरू चौरीमा भेला भएका थिए। सबै रानीहरूले एकैपल्ट हात दुईटा हात उठाएर भने हे ब्राह्मण देवता राम राम भनेर सबले हात एकैपल्ट उठाए। कृष्ण प्रभुले भन्नुभयो सुदामाजी चौरीमा भए जम्मै मेरै रानी। घुमेर आशीर्वाद दिनुभयो, सौभाग्यवती भव ऐश्वर्यवती भव पुत्रवती भव, सौभाग्यवती भव ऐश्वर्यवती भव पुत्रवती भव भनेर सबलाई आशीर्वाद दिनुभयो। र कृष्णतिर फर्केर भन्नुभयो होइन हौ कृष्ण कति छन् हौ तेरा रानीहरू? कृष्ण प्रभुले भन्नुभयो 16,108। जिब्रो निकाल्नुभयो राम राम। सुदामाले होइन तेरा यत्र रानीले तँलाई कतै खेद्दैन, मेरो घरमा मेरो एउटी रानी तेरा भाउजू त यहाँसम्म खेदिन् भन्दा कृष्ण प्रभुले भन्नु त्यो दिन आएको छैन। अब त भित्र लगेर फेरि सिंहासनमा राख्नु भएको छ। अब हाम्रो श्यामसुन्दर भगवानको सिंहासन र अर्को पनि एउटा कुर्सी ल्याउँ त, सम्पत्ति सब पुऱ्याइदिइसक्नु भएको छ सुदामाजीकोमा। यो त जब पुग्नुहुन्छ नि सुदामाजी घरमा अनि पो थाहा पाउनुहुन्छ प्रभुले कत्रो कृपा गर्नुभयो भनेर। भगवान त भावको भोको हुन्छ, सुदामाको त्यो कनिकाबाट त्यति प्रसन्न हुनुभयो। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानलाई के चढाउने भन्दा पनि कुन भावले चढाउने त्यो महत्त्वपूर्ण हुन्छ। त सुदामाको त्यो कनिकाबाट भगवान त्यति प्रसन्न हुनुभयो। यो कथा शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो।
हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द बोलो हरि गोपाल बोलो,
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 गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि श्री कृष्ण बोलो,